नमस्कार। ज्योतिष, अङ्कज्योतिष एवं वास्तुसँग सम्बन्धित विविध विषयको चर्चा गर्ने क्रममा आज हामी यहाँहरू समक्ष सपना शास्त्रको बारेमा चर्चा गर्दैछौँ। सपना अर्थात् स्वप्न केवल मनको कल्पना मात्र नभएर भविष्यको सङ्केत समेत हो। हाम्रा प्राचीन ग्रन्थहरू बृहत संहिता, अग्निपुराण, स्वप्न चिन्तामणि आदिमा स्वप्नको वर्णन गरेको पाइन्छ। सुतेको बेला देखेको सपनामाथि हाम्रो नियन्त्रण हुँदैन। हामीले चाहे अनुसार सपना पनि देख्न सकिँदैन। त्यसैले सपना निदाएको बेला स्वतः घटित हुने एक विशेष प्रक्रिया हो। कतिपयले यसलाई रूढिवादी मान्यता माने पनि स्विजरल्यान्ड लगायतका वैज्ञानिकहरूले यसको खोज अनुसन्धान गरी सपनाले मानिसको जीवनमा प्रभाव पार्ने तथ्य फेला पारिसकेका छन्। जुनसुकै समयमा व्यक्ति निदाउँदा सपना देखे तापनि ब्रह्म मुहुर्त अर्थात् बिहान देखिएको सपनाको विशेष महत्त्व रहने गर्दछ। यही समयमा देखेको सपना नै विशेष फलदायी पनि हुन्छ। हुन पनि रात्रि मानलाई 4 बराबर भाग गर्दा पहिलो भागमा देखेको सपनाको फल 1 वर्षभित्र, दोस्रो भागमा देखेको सपनाको फल 8 महिनाभित्र, तेस्रो भागमा देखेको सपनाको फल 1 महिनाभित्र र चौथो भाग वा ब्रह्म मुहुर्तमा देखेको सपनाको फल त्यही दिनदेखि 10 दिनभित्र पुरा हुन्छ भन्ने मान्यता समेत रहेको छ। ज्योतिषीय आधारमा हेर्ने हो भने स्वप्नको प्रभाव मनको कारक ग्रह चन्द्रमा र कुण्डलीको 12औं भागसँग सम्बन्धित छ। हुन पनि चन्द्रमा कमजोर भएमा नकारात्मक सपना बढी देखिन सक्दछ। बिरामी, मानसिक तनाव, शोकको अवस्था र दिनमा देखेको सपनाको कुनै अर्थ हुँदैन भने तिथिहरूमा पूर्णिमामा देखेको सपनाको फल पूर्ण रूपमा प्राप्त हुन्छ। यसो भन्दै गर्दा अन्य तिथिमा देखेको सपनाको फल प्राप्त हुँदैन भनेको होइन। सपनाले भविष्यमा हुनेवाला राम्रो नराम्रो घटनाको बारेमा पूर्व जानकारी दिन्छ। हामीले ती सङ्केतलाई बुझ्न सक्नुपर्दछ। कतिपयलाई सपनाको कुरा विश्वास लाग्ला, कतिपयलाई नलाग्ला पनि, तर धर्मशास्त्रहरूले सपनालाई एउटा अद्भुत फलका रूपमा व्याख्या गरेका छन्। प्राचीन ग्रन्थ अग्निपुराण, वाल्मीकि रामायण आदिमा सपनाको माध्यमबाट भविष्यमा हुने घटनाहरूको बारेमा जानकारी पाएको वर्णन भेटिन्छ। शुभ सपनाले काम सिद्ध हुने सङ्केत गर्दछन् भने अशुभ सपनाले काम बिगार्ने हुन्छ भने मिश्रित सपनाले मिश्रित नै फल दिन्छ। कति सपना निदाउँदा देखिन्छ भने कति सपनाले निदाउन दिँदैन। हामीले देख्ने सपनाको दैनिक जीवनमा शुभ अशुभ सङ्केत गर्छ भन्ने जनविश्वास छ। समुद्र शास्त्रमा कस्तो सपना देख्दा कस्तो फल प्राप्त हुन्छ भन्ने चर्चा पाइन्छ। आजलाई यति नै। आगामी श्रृङ्खलाहरूमा कुन सपना देख्दा कस्तो फल प्राप्त हुन्छ भन्ने विषयमा चर्चा गर्ने नै छौँ। यहाँहरूले देख्नुभएको सपनाको फल कस्तो प्राप्त हुन्छ भन्ने विषयमा जानकारी लिन चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। हवस् त, नमस्कार।